साथी हो नमस्ते, स्वागत छ मेरो शेयर क्षेत्री च्यानलमा। साथी हो, यदि तपाई साउदी अरेबियामा हुनुहुन्छ, तपाईको कम्पनीले हुरुप हानेको छ, तपाई भाग्नु भएको छैन या भाग्नु भएको छ भने यसको सल्युसन के छ त सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाईले लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सानो रिक्वेस्ट छ, यदि तपाईले फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनुहोला, यदि तपाईले युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। र यदि तपाईहरुको साथीहरू यस्तो समस्यामा हुनुहुन्छ भने भिडियो सेयर गरिदिनु होला ताकि साथीलाई केही हेल्प मिलोस्। बाँकी तपाईको व्यक्तिगत विचार। र जति पनि साथी मेरो फेसबुकमा युट्युबमा जोडिएर साथ दिनुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हजुरहरूको माया साथ र सपोर्ट सदैव मिलिरहोस्। साथी अब लागौँ भिडियोतिर। तपाई साउदी अरेबियामा आउनु भएको छ, कम्पनी छोडेर भाग्नु भएको छैन, कम्पनीले हुरुप हान्यो या तपाई कम्पनी छोडेर भाग्नु भएको छ, हुरुप हान्यो भने के गर्न सकिन्छ, यसको सल्युसन के छ त? यसमा कस्तो हुन्छ भने तपाई यदि कम्पनी छोडेर भाग्नु भएको छैन, कम्पनीले हुरुप हानेको छ भने तपाईले कम्पनीलाई केस गर्नुपर्ने हुन्छ लेबर कोर्टमा गएर, र त्यसपछि तपाईले प्रमाणित गर्नुपर्ने हुन्छ कि म भागेको छैन तर कम्पनीले हुरुप हान्यो भनेर। त्यसमा डराउनु पर्ने आवश्यक छैन। र अब भागेको छैन भनेर प्रमाणित कसरी गर्ने त? त्यस्तो बारेमा कस्तो हुन्छ भने यदि तपाईको कम्पनीले सेलरी ब्याङ्कको माध्यमबाट दिन्थ्यो भने त्यो डकुमेन्टहरू देखाउन सक्नुहुन्छ। यदि तपाईले फिङ्गरप्रिन्ट अनुसार ड्युटी गर्नुहुन्छ, गएर फिङ्गरप्रिन्ट गर्नुहुन्छ, त्यसपछि ड्युटी गर्नुहुन्छ भने त्यो डिटेलहरू सो गर्न सक्नुहुन्छ। या तपाईको कम्पनीले ब्याङ्कमा सेलरी दिँदैन, सिग्नेचर गराउँछ भने तपाईले त्यो सिग्नेचरको फोटो लिएर पनि तपाईले प्रमाणित गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईको हुरुप हट्छ। तर अब म हुरुप हटाउँदैन के गर्ने भन्ने जो अप्सन हुन्छ, एउटा भाग्नु भएको छ, तपाईको कम्पनीले हुरुप हानेको छ भने तपाई नेपाल जान सक्नुहुन्छ नेपाली एम्बेसीको माध्यमबाट। त्यसको लागि तपाईलाई पैसा लाग्दैन, मात्र टिकटको मात्र लाग्छ। यदि तपाईसँग पासपोर्ट छ भने तपाईले अब केही पैसा लाग्दैन, तर पासपोर्ट छैन भने तपाई 150 रुपियाँ लाग्छ, ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि एम्बेसीमा गएर तपाई सजिलैसँग नेपाल जान सक्नुहुन्छ। अब कसरी जाने नेपाल, त्यसको लागि मैले भिडियो बनाएको छु, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, गएर तपाईले हेरेर जान सक्नुहुन्छ। र यदि हुरुप हानेको छ, तपाई भाग्नु भएको छैन या भाग्नु भएको छ, तपाईले कम्पनी चेन्ज पनि गर्न सक्नुहुन्छ। कस्तो अवस्थामा गर्न सकिन्छ त्यसको लागि पनि मैले भिडियो बनाएको छु, किनकि न्यू रुल्स आएको थियो, त्यसको लागि यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, गएर तपाईले त्यो भिडियो हेरेर पनि जानकारी लिन सक्नुहुन्छ। र यदि तपाईँ म अब एम्बेसीमा जान्न, जेलमा जान्छु भन्नुहुन्छ भने तपाईको कम्पनीले हुरुप हानेको अवस्थामा यदि तपाईको कुनै पनि फाइनहरू हालेको छैन भने तपाई जेलमा जानुभयो भने तपाईको 30 दिनदेखि 35 दिनभित्र तपाईलाई नेपाल पठाउँछ पुलिसले, पुलिससँग पक्राएर जानुभयो भने। अब त्यस्तो अवस्थामा यदि कुनै केस छ या कुनै फाइन छ भने फेरि त्यो तपाईले पे गर्नुपर्ने हुन्छ। त्यो भएर नेपाल जाने कन्डिसनमा तपाई कुनै पनि अवस्थामा पुलिसमा नगएर या कुनै पनि एजेन्टलाई नपक्रेर तपाई सिधा एम्बेसीमा गएर तपाई नेपाल जान सक्नुहुन्छ। अब हुरुप हानिसकेपछि डराउनु पर्ने, आत्तिनु पर्ने आवश्यक छैन। हुरुप भनेको त्यति ठुलो केस होइन। यो के हो भने तपाईलाई नेपालदेखि बोलाउने समयमा कम्पनीले पेश गरेको हुन्छ, यसको सम्पूर्ण जिम्मा म लिन्छु भनेर। अब तपाई भागिसकेपछि हुरुप हानेन भने फेरि त्यो जिम्मा उसले लिनुपर्ने हुन्छ। त्यो भएर उसले जवाजातमा गएर तपाई हुरुप लगाइदिने गर्छ। हुरुप मात्र अप्सन फर मोरको, अरू केही पनि होइन। तपाई भागिसकेपछि ल यो व्यक्ति भाग्यो, यसको जिम्मा म कुनै पनि लिने छैन है भनेर उसले जानकारी दिएको मात्र हो, सबमिट गरेको मात्र हो पेपर। अब यस्तो अवस्थामा तपाई नेपाल त सजिलैसँग जान सक्नुभयो एम्बेसीको माध्यमबाट। तर तपाईको कम्पनीले हुरुप हानिसकेपछि तपाईको 15 दिनसम्म भने कम्पनीले आफ्नो अफसरको माध्यमबाट हटाउन सक्छ। 15 दिन क्रस भइसकेपछि तपाईको फेरि कम्पनीले हटाउन सक्दैन, लेबर कोर्टमा नै गएर आफूले पेपर पेश गर्नुपर्छ कि मैले भागेको छैन भनेर। अब नभागेको अवस्थामा, भागेको अवस्थामा त्यो गर्न आवश्यकै छैन। तपाई एम्बेसीको माध्यमबाट सजिलैसँग जान सक्नुहुन्छ। जब तपाईले पेपर पेश गर्नुहुन्छ एम्बेसीमा, त्यसपछि तपाईको जब एक्जिट लागेर आउनेछ, मैले पेजमा नामहरू प्रकाशित गर्छु, त्यसपछि तपाई टिकट काटेर सजिलै जान सक्नुहुन्छ। तपाईको टिकटको मात्र पैसा लाग्छ। त्यो भएर फेरि मैले यहाँनिर तपाईहरुलाई भाग्नुहोस् भनेर भन्न खोजेको होइन, नभाग्नुहोला प्लिज। भाग्यो भने धेरै समस्या हुन्छ। अहिले भागेको व्यक्तिलाई काम दिएको खण्डमा, त्यो भागेको व्यक्तिलाई होइन, भागेको व्यक्तिलाई काम दिएको खण्डमा यदि थाहा भएको खण्डमा त्यो कम्पनीलाई 1 लाख रियाल फाइन र 6 महिनाको जेल सजाय छ। त्यो भएर काम पाउन पनि एकदमै गाह्रो छ। त्यो भएर सावधानी अपनाउनु होला। मैले यो च्यानलमा इन्फर्मेसन मात्र दिने गर्छु, किनभने साउदीमा आएका व्यक्ति, एउटा सपना बोकेर आएका व्यक्ति समस्यामा नपराउन्, केही समस्या छ भने यो भिडियोको माध्यमबाट केही जानकारी लिउन् भन्ने हिसाबले मात्र यो भिडियोमा मैले इन्फर्मेसन मात्र दिने गर्छु। मैले कुनै डान्सिङ या कुनै कमेडी गर्ने गर्दिनँ, यसमा इन्फर्मेसन दिने गर्छु कि तपाईहरुलाई हेल्प मिलोस्। र तपाईले यो भिडियो हेरिसकेपछि कुनै पनि इन्फर्मेसन, अरू कुनै नयाँ जानकारी लिनु छ या धेरै समस्यामा हुनुहुन्छ भने पनि मैले नम्बर पब्लिस गरिदिएको छु यो पेजमा, तपाईले गएर मलाई कल गर्न सक्नुहुन्छ। बिहान 8 बजीदेखि तपाईले साँझ 9 बजीसम्म कल गर्न सक्नुहुन्छ। तपाईको कल रिसिभ गर्नेछु म, जानकारी दिइरहेको छु, दिन्छु पनि। तर तपाईले अब राति 2 बजीतिर 1 बजीतिर कल गरिदिनुहुन्छ, त्यसरी नगर्नुहोला, किनकि मैले पनि ड्युटी गर्नुपर्ने हुन्छ, म पनि सुत्नुपर्ने हुन्छ। त्यो भएर धेरै समस्या भएकोमा गर्न सक्नुहुन्छ, तर सामान्य कुरामा कल त्यो समयमा नगरिदिनु होला।
आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने यो च्यानलमा जोडिएर साथ दिनुहोला र अरू केही समस्या छ, अरू कुनै जानकारी लिनु छ भने कल गरिदिनु होला। नम्बर मेरो पेजमा छ। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।